आजको यस भिडियोमा हामीले आर्किमिडिज प्रिन्सिपललाई हामीले थ्योरिटिकली प्रुभ गर्छौँ। So theoretical proof of Archimedes principle यो टपिकसँग रिलेटेड भएर आज हामीले छलफल गर्नेछौँ। अब यो प्रश्नलाई कहिलेकाहीँ हामीले कसरी पनि गर्न मिल्छ भन्दाखेरि prove that U equals to VdG, U भनेको जसले अपथ्रस्टलाई इन्डिकेट गर्छ, भी भनेको भोल्युम भयो, अनि त्यसपछि डी भनेको डेन्सिटी र जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो। र यसैलाई हामीले अर्को तरिकाबाट पनि कहिलेकाहीँ क्वेसनहरू सोध्ने गरेको पाइन्छ, जसलाई हामीले के भन्छौँ भन्दाखेरि prove that U equals to M into G भन्छौँ। यु भनेको के भयो त? अपथ्रस्ट भयो, एम भनेको मास अनि जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब यसमा एम मास यानि कि हामीले के लिन्छौँ भन्दाखेरि जति पानी डिस्प्लेस भएको छ अथवा जति लिक्विड चाहिँ त्यहाँ डिस्प्लेस भएको छ, अब्जेक्टले डिस्प्लेस गरेको छ, त्यसैको मासलाई हामीले एम भनेर लिएका हुन्छौँ। यसको अर्को तरिका के छ भन्दा सोध्ने तरिका, prove that upthrust U equals to weight of displace liquid, जुन हामीले एम इन्टु जी भनेर जुन हामीले यहाँ देखायौँ, त्यही एम इन्टु जीलाई नै हामीले के भनिन्छ? वेट अफ डिस्प्लेस लिक्विड भनिन्छ। अब हामीले सल्युसनमा जाउँ। सल्युसनमा जानुभन्दा पहिला हामीले चाहिँ के गरौँ त भन्दाखेरि यस्तो एउटा फिगर, एउटा डायग्राम बनाएर हेरौँ है। अब यो डायग्रामलाई मैले केही छलफल गर्छु। डायग्राममा के छ भन्दा एउटा क्युबिकल बक्स होइन, जुन PQRS भन्ने क्युबिकल बक्स छ, त्यो एउटा बिकरमा लगेर इमर्ज गरिएको छ र यसलाई यसरी इमर्ज गरिएको छ कि यो पानीभित्र खस्दै गरेको छ, कम्प्लिटली इमर्ज भएको छ र यो बटमसम्म पुगेको अवस्था छैन, बटमबाट केही माथि भएको बेलामा हामीले यसको पिक्चर बनाएका छौँ। र PQRS एउटा क्युबिकल बक्स हो जसको हाइट चाहिँ के मानेको छ भन्दा एच मानेका छौँ, जुन चाहिँ वाटरमा कम्प्लिटली इमर्ज भएको छ। अब हामीले के बुझौँ भन्दाखेरि वाटरको ठाउँमा अरू कुनै लिक्विड पनि लिएर हामीले गर्न सक्छौँ, किनभने कुनै पनि लिक्विडले पनि के लगाउँछ भन्दा अपथ्रस्ट नै लगाएको हुन्छ है। अब यसमा के गरौँ भन्दाखेरि H1 भन्ने जुन हामीले फिगरमा देख्छौँ, H1 is the height above the surface PQ, PQ को माथिल्लो सर्फेसदेखि यो पानीको सतहसम्म जुन माथिल्लो सतह छ, यो माथिल्लो सतहसम्मको जुन हाइट छ त्यसलाई हामीले H1 भन्छौँ। र त्यस्तै गरी पानीको सतहदेखि क्युबिकल बक्सको SR भन्ने जुन बेसमा जुन यो जुन डिस्टेन्स हामीले पोइन्ट देखिरहेछौँ, SR भन्ने पोइन्ट जुन लाइन देखिरहेछौँ, त्यो लाइनदेखि पानीको माथिल्लो सतहसम्मलाई हामीले H2 भनेर हाइट लिएका छौँ। र अब H1लाई हामीले फर्स्ट हाइट र H2लाई हामीले सेकेन्ड हाइट भनेर लिन्छौँ। र हामीले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि H2बाट H1 घटाउँदाखेरि हाइट अफ क्युबिकल बक्स आउँछ है। यसमा हामीले बुझ्न पर्ने यो फिगरमा के बुझ्न पर्यो त भन्दा H2 minus H1 equals to H भनेको H is the height of cubicle box. So height of cubicle box कसरी आउँदो रहेछ भन्दाखेरि H2 minus H1बाट आउँदो रहेछ। र अब हामी जाउँ यसको एक्सप्लेनेसनतिर है। अब कस्तो हुन्छ त भन्दाखेरि let us consider a body PQRS of height H, जुन हामीले अघि फिगरमा देखाएका थियौँ है। PQRS भनेको एउटा क्युबिकल बक्स छ जसको चाहिँ के छ भन्दा हाइट एच लिएका छौँ and cross sectional area A, त्यसको क्रस सेक्सनल एरिया ए छ and is completely immerse in a liquid of density D होइन। हामीले त्यो लिक्विडको ठाउँमा हामीले त्यहाँ वाटर भनेर लिएका थियौँ, त्यो वाटर नलिकन अरू कुनै लिक्विडहरू लिन सकिन्छ अनि त्यसको डेन्सिटीलाई हामीले सपोज भनौँ डी भनौँ, किनभने लिक्विड प्रत्येक लिक्विडहरूको आफ्नो डेन्सिटी हुने गर्छ र हामीले जुनसुकै डेन्सिटी जुनसुकै लिक्विड त्यहाँ लिए पनि त्यसको डेन्सिटीलाई हामीले डी भनेर सपोज गरौँ, डीको भ्यालु फरक फरक हुनसक्छ। The height of liquid column above the surface PQ is H1, जुन अघि फिगरमा मैले देखाएको थिएँ, त्यही फिगरमा PQ को हाइटलाई मैले के सपोज गरेको छु भन्दाखेरि H1 suppose गरेको छु and above the surface SR is H2, SR भन्दा माथिदेखि अथवा SR माथि लिक्विडको जुन माथिल्लो सतह जुन थियो त्यसको हाइटलाई H2 भनेको छ भने अब हामीले यहाँ फिगरमा के देखाएको छ भन्दा H2 is greater than H1 होइन, H2 चाहिँ के छ त H1 भन्दा ग्रेटर छ। अब here pressure on the upper surface PQ is given by होइन। अब प्रेसर फाइन्ड आउट गर्ने फर्मुला भनेको हाम्रो फोर्स अपन एरिया हो, तर हामीले यहाँ के गर्छौँ त भन्दाखेरि दुईवटा फोर्स निकाल्छौँ, दुई ठाउँमा हामीले प्रेसर निकाल्ने भएको हुनाले माथिल्लो सतहमा लाग्ने प्रेसर PQRS cubicle बक्सको PQRS को PQ लाग्ने जुन प्रेसर हुन्छ, यो PQ जुन भयो यो PQ लाग्ने प्रेसर र SR लाग्ने प्रेसर चाहिँ छुट्टा छुट्टै हुन्छ, किनभने liquid pressure always depends upon height, हाइटमा depend गर्छ। ओके, ल हामीले के मानौँ भन्दा अब प्रेसर फरक हुन्छ भने त्यसमा लाग्ने फोर्स पनि फरक हुन्छ। त्यही भएर हामीले PQ हामीले के मानेको छौँ, PQ लाग्ने प्रेसरलाई P1 र फोर्सलाई F1 मानेको छौँ भने त्यस्तै गरी A is the cross sectional area of cubical box PQRS. Now let us try to modified, यसलाई मोडिफाइड गरौँ र क्रस मल्टिप्लाई गरेर के निकाल्नु त F1 को भ्यालु निकाल्नु, किनभने हामीले अपथ्रस्ट निकाल्नु पर्ने छ। आर्किमिडिज प्रिन्सिपल लाई भेरिफाई गर्ने भनेको के हो त? अपथ्रस्टको थ्रुबाट हामीले भेरिफाई गर्ने हो। So let us see there. So and again F1 equals to H1 dg into A, जुन यो टर्म आयो, P1 भनेको प्रेसर भयो। प्रेसर कस्तो प्रेसर त? लिक्विडले लगाएको प्रेसर। त्यही भएर liquid pressure is given by HdG। अब जुन हाइट चाहिँ फरक छ, किनभने हाम्रो दुईवटा सतह लिएका छौँ, पिक्यू र एसआर भन्ने दुईवटा सतह लिएका छौँ, त्यही भएर हाइट फरक भयो। पिक्यू जुन त्यसमा लाग्ने लिक्विडको हाइट भनेको H1 मानेका छौँ, डेन्सिटी भनेको सेम लिक्विड भएपछि डेन्सिटी सेम भयो, एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि सेम भयो, क्रस सेक्सनल एरिया पनि त्यो माथिको झैँ भयो। So F1 equals to H1 dGA। अब यसलाई हामीले के गर्छ त? F1 equals to H1 dGA, let us consider is as a equation first, यसलाई इक्वेसन फर्स्टको रूपमा मानौँ। Again pressure on lower surface SR is given by, अब एसआरमा कसरी निकाल्ने त? माथि जसरी गरेका छौँ त्यसै गरी निकाल्नु पऱ्यो। अब एसआरको प्रेसरलाई हामीले के गर्छ त? प्रेसर सेकेन्ड यानि कि P2 भनेर मान्छौँ। Okay, similarly P2 equals to F2 upon A, किनभने प्रेसर निकाल्ने फर्मुला त सेम छ, pressure equal to force by area. तर यसमा के छ भन्दा प्रेसर सेकेन्डलाई हामीले P2 मान्यौँ, अनि फोर्स सेकेन्ड फोर्सलाई हामीले F2 मान्यौँ। अनि अब क्युबिकल बक्स भएपछि माथि जुन सर्फेस एरिया छ तल पनि त्यसको सर्फेस एरिया सेम भएको हुनाले हामीले एले त्यसलाई इन्डिकेट गऱ्यौँ। सिमिलरली जाउँ, यसलाई फेरि क्रस मल्टिप्लाई गरौँ माथिको जस्तै। So F2 equals to P2 into A यसरी निकाल्छौँ है। अनि यसपछि त्यो माथिको जस्तै के छ, P2 को ठाउँमा एचडिजी लगाउँ, तर यसको हाइट के हुन्छ यसमा H2 हुन्छ, किन सर्फेस के छ एसआर छ। Okay, so H2 dG into A, यसलाई फेरि हामीले इक्वेसनको फर्ममा राखौँ, यता F2 equals to H2 dGA as a equation second. So similarly since H2 is greater than H1, जुन हामीले माथि नै भनिसकेका छौँ, यो यहीँ पनि भनिसकेका छौँ, अनि फिगरमा पनि हामीले क्लियरली देखिसकेका छौँ H2 is greater than H1. Similarly thrust on the lower surface will be greater than upper surface है। हाम्रो थ्रस्ट भनेको त फोर्स हो, यो थ्रस्ट भन्ने जुन हामीले देखाएको छौँ यसलाई हामीले थ्रस्टको मिनिङ के हो त? फोर्स हो है। अनि यही थ्रस्ट चाहिँ के छ भन्दा माथितिर लाग्यो भने त्यसलाई हामीले अप थ्रस्ट भन्छौँ होइन। यही थ्रस्ट चाहिँ अपवर्ड डिरेक्सनमा लाग्यो भने अप थ्रस्ट भनेर भन्ने गर्छौँ है। अप थ्रस्ट भनेको के रहेछ त? The force which is acting in upward direction, त्यसैलाई हामीले अप थ्रस्ट भनेका हुन्छौँ। त्यही भएर हामीले के छ भन्दा thrust on lower surface will be greater than upper surface. Lower surface भनेको के हो त? कुन चाहिँ सर्फेस हो? एसआर भन्ने सर्फेस हो। अप्पर सर्फेस भनेको पिक्यू भन्ने सर्फेस हो है। अब हाम्रो के बुझ्न पर्यो त भन्दाखेरि एसआरमा लाग्ने फोर्स जुन हुन्छ त्यो चाहिँ ग्रेटर हुने रहेछ, के भन्दा? पिक्यू भन्दा। सो सिमिलरली अब हामी के गरौँ त? Resultant upthrust find out गरौँ। अब रिजल्टेन्ट अपथ्रस्ट भनेको हामीले के गरौँ त? F2 minus F1। Resultant भनेको त हामीले के गर्ने त? यसको हामीले घटाएर निकाल्ने हो होइन। रिजल्टेन्ट भनेको कति आयो त त्यसमा, नेट फोर्स कति छ त, नेट अपथ्रस्ट कति छ त भन्दाखेरि F2 minus F1। F2 भनेको त force on lower surface, F1 भनेको फोर्स अन अप्पर सर्फेस। केले लगाएको फोर्स त भन्दा लिक्विडले लगाएको फोर्स है। लिक्विडले पिक्युआरएस भन्ने जुन क्युबिकल बक्स थियो त्यो क्युबिकल बक्समा लगाएको फोर्सलाई हामीले के भन्यौँ त? F2 अनि F1 मान्यौँ है। So let us replace the value of F2 and F1 from our equation first and second. So that is F2 stand for H2 dGA and minus H1 dGA भनेर दुईवटा हामीले इक्वेसन यसरी निकालौँ। अब यसबाट हामीले के भयो त? यो इक्वेसनमा हामीले हेऱ्यौँ भने दुईवटा टर्म हेऱ्यौँ भने डिजिए भन्ने दुवै साइडमा के छ त? कमन छ, सेम छ। So let us take the common लियौँ है यसबाट। ल के आउने भयो त कमन लिँदा? डिजिए ब्राकेटमा आउने H2 minus H1। So अब मैले अघि नै भनेको थिएँ फिगरमा H2 minus H1 stand for height of cubical box. So dGA into H होइन। So H2 minus H1 stand for H, that is height of cubical box PQRS. Okay, so now similarly let us see there DGA we have got it. Now let us see there A into S भनेको area into height हो। Area into height भनेको त भोल्युम हो हैन, किनभने L into B भनेको के हो त एरिया भयो, into H भनेको त फेरि L into B into H दियो भने हाइट आउँछ। So or A into H gives volume. Okay, so let us see there, let us replace area into height with volume V. Now let's go towards it. Okay, so similarly see there DGV आयो यहाँनिर है। DGV भनेको के रहेछ त भन्दा density, acceleration due to gravity and volume. Okay, now let us see there. So that is V equals to A into S है। Okay, now similarly let us see there. So अब यहाँ हेरौँ है, अब यहाँ बुझ्न पर्ने के छ भन्दाखेरि डेन्सिटी इन्टु भोल्युम है, क्लियरली बुझौँ है। डेन्सिटी इन्टु भोल्युम भनेको के हो त भन्दाखेरि मास हो किनभने डेन्सिटीको फर्मुला के छ? Density equals to mass by volume छ। त्यसलाई क्रस मल्टिप्लाई गरेर हामीले यदि के छ भन्दाखेरि मासको भ्यालु निकाल्ने, एमको, स्मल एमको भ्यालु निकाल्ने हो भने त्यसलाई हामीले के भन्छ, डी र भी चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। So in place of D and V we have place here m, small m, as a mass of an object. So m into g stand for a mass of an object भनेको के हो त? Mass of displaced liquid. M stand for mass of displaced liquid in term of that figure which you have discussed just before. Okay, so that is m equals to d into V means density into volume. Now m into g stand for weight, so weight of displaced liquid. Eh? So can you say that? So equals to weight of displaced liquid. So m into g stand for weight of displaced liquid. It is here upthrust already here. So upthrust equal to weight of displaced liquid. Can you say it? Okay. So now similarly, hence upthrust U equals to weight of displaced liquid भनेर हाम्रो यहाँसम्म यसरी कन्क्लुजन आउँदो रहेछ है। अब यसरी हामीले यसलाई प्रुभ गर्न सकियो। अब हामीलाई के छ भन्दाखेरि अब यसमा चाहिने भनेको प्रुभिङ भन्दा पनि हामीले फर्मुलाहरू अलिकति ख्याल गर्नुपर्ने हुन्छ बढी, होइन? प्रुभिङ पनि हामीलाई साथै साथै इम्पोर्टेन्ट छ। सो प्रुभिङसँगै यो फर्मुला प्रत्येक स्टेपमा भएका यसका फर्मुला हुन्। अब यो फर्मुलाबाट हामीलाई केही क्वेसन्सहरू चाहिँ सोध्न सकिएको हुन्छ अथवा एक्जाममा सोधिन्छ। त्यो भएर हामीले के छ भन्दा स्टेपहरू हामीले डिराइभ गर्न जाने हो भने हामीले के छ भन्दा यसमा भएका प्रत्येक टर्ममा भएका हामीले अपथ्रस्टका फर्मुला अथवा रिलेसनहरू हामीले बुझ्न सकिन्छ र यो रिलेसनका साथसाथै के गर्न सकिन्छ त भन्दाखेरि यससँग आएका न्युमेरिकलहरू हामीले सल्भ गर्न सकिन्छ। यो क्लास 10सँग रिलेटेड प्रेसर भन्ने च्याप्टरबाट आर्किमिडिज प्रिन्सिपलको थ्योरिटिकल भेरिफिकेसन हो। Okay, so thank you very much for watching the video.